साथीहरू, पक्कै पनि तपाईँले भिडियोको टाइटल र थम्बनेल त हेरिहाल्नु नै भयो। म आज कपक्याटको जस्तै मेरो यो कपक्याटको भिडियो के क्रिएट गर्दाखेरि एक्सपोर्ट गर्दाखेरि एक्सपोर्ट हुँदैन, नो नेटवर्क कनेक्सन देखाउँछ। यो कनेक्सन, यो सेम प्रब्लम तपाईँको पनि कपक्याटमा सो गर्छ अथवा देखाउँछ भने आज यही नै प्रब्लम म सल्भ गरेर देखाउनेछु। सबभन्दा पहिले मैले पुरानो कपक्याट अनइन्स्टल गरिदिएँ। त्यहाँबाट अनइन्स्टल गरेपछि गएर यहाँबाट एउटा नयाँ म प्रो भर्जन डाउनलोड गर्छु, जसको लागि भिपिएन कनेक्ट गर्नै पर्छ। तर म भिपिएनको लागि तपाईँहरूलाई फोर्स गरेको छैन। भिपिएनले मेरो अलि भिडियोमा कपिराइट आउने भएकोले म भिपिएनको लागि फोर्स गरेको छैन। भिपिएन कनेक्ट गरेर मैले यसरी गएर कपक्याटको यो 4.5 रेटिङ छ, 14.4 को हो, यो गएर डाउनलोड गर्नु होला तलपै। म चाहिँ अलरेडी डाउनलोड गरिसकेँ। म चाहिँ डाउनलोड गरेको ठाउँमा गएर इन्स्टल गरेर देखाउनेछु। यहाँ गएर इन्स्टल गर्ने, मैले पहिलाको भिडियोमा पनि मैले यो प्रो भर्जनको लागि भिडियो बनाइसकेको छु। म चाहिँ आज तपाईँलाई जुन प्रब्लमको इरर आउँछ त्यो कसरी सल्भ गर्ने भन्ने बारेमा मैले देखाइरहेको छु विस्तृत रूपमा, कसरी र कसरी सल्भ हुन्छ भनेर। र यहाँबाट अलरेडी मैले इन्स्टल गरिसकेँ। इन्स्टल गरिसकेपछि यहाँनिर एउटा इन्टरफेस आयो। म पुनः यहाँबाट ट्राई गर्नेछु। एउटा कुनै पनि भिडियोलाई म थोरै भिडियो म बनाउँछु। यहाँबाट म चेक गरेर तपाईँहरूलाई देखाउनेछु। एकछिन वेट गर्नु। र मेरो च्यानलमा त यदि फर्स्टचोटि नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक कमेन्ट गर्न नभुल्नु होला। नबुझेको कुराहरू कमेन्टमा भन्नुहोला। यहाँबाट मैले एउटा कुनै भिडियो लिएँ, जस्ट फोटो लिएँ, म तपाईँहरूलाई यहाँ बनाएर देखाउनेछु। यहाँ मेरो सानो भिडियो छ, मैले जस्ट यो ट्राई गरेको थिएँ यो भिडियो। यसरी हेर्नु, म तपाईँलाई यहाँ देखाउनेछु है त। यहाँ हेर्नु, यसरी मेरो एक्सपोर्ट भइसक्यो, भिडियो बनाएको भिडियोहरू सेभ हुन थालिसक्यो। यो भयो तपाईँको एउटा प्रब्लम सल्भ गर्ने तरिका यो भयो। र अर्को मैले यहाँ आइडी साइन इन गर्नुपर्छ, अझ पनि नो इन्टरनेट कनेक्सन देखाइरहेछ। त्यसको लागि म पुनः पनि गएर यहाँ गएर म पुनः एकपल्ट डाउनलोड गरेर एकचोटि पुनः म डाउनलोड न त यहाँबाट साइन अप गरे पनि हुन्छ। म यहाँबाट साइन अप ट्राई गर्छु, हुन्छ हुँदैन म तपाईँलाई देखाउनेछु कस्तो कस्तो इन्टरफेस। यहाँ गएर तपाईँले एउटा, अब मैले चाहिँ जिमेल आइडी बनाएको छु, तपाईँले बनाएको छैन भने जुन यो क्युआर कोड देखिरहेछ कटक्याप मोबाइल, यहाँनिर गएर तपाईँले जिमेल आइडी क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ एकाउन्ट अलरेडी बनाइसकेको छु पहिले नै, भिडियोको लागि मैले तपाईँहरूलाई ट्युटोरियल देखाउन गइरहेको छु। त्यसैको लागि यहाँबाट मैले चाहिँ अलरेडी सक्सेसफुल्ली मैले साइन इन गरिसकेको छु। यहाँ मेरो एकाउन्ट अलरेडी यहाँ देखाइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म पूर्ण यसमा गएर तपाईँहरूलाई यसमा जुन आउने फिचरहरू म देखाउनेछु, के सो गर्छ गर्दैन, म पूर्ण त्यही भिडियो लिएर म पूर्ण देखाउनेछु। यहाँनिर देखाउँछ कि देखाउँदैन है त। र यहाँ गएर मैले चाहिँ डाटाले भरेर अलि स्लो भयो। यहाँ हेर्नु मेरो देखाउन थालिसक्यो, जुन इन आउटको छ यो एनिमेसन भिडियोहरू जुन लाउनु पर्ने इफेक्टहरू सो गर्न थालिसक्यो। तपाईँले पनि यसरी नै गर्न सक्नुहुन्छ। र एउटा अनइन्स्टल गरेर अथवा क्लियर क्याच गरेर तपाईँले यो जुन एक्सपोर्टको प्रब्लम आउँछ भने यसरी तपाईँले आफैले सहजै रूपले सल्भ गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू सोधिदिनु होला। यहाँ हेर्नु मजाले यहाँ मेरो सबै इफेक्टहरू मजाले लिइरहेछ। यसरी लिएर यहाँ हेर्नु कस्तो मजाले कुनै प्रो भर्जनको बाई भनेको छैन, यसरी गरेर मैले एक्सपोर्ट गरेर पनि तपाईँलाई देखाइदिन्छु है त। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु मेरो 4K रेजुममा भिडियो भयो। म चाहिँ गर्दिनँ। आजलाई भिडियो यति नै। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। तपाईँको बिजनेस मोड पनि अन थिएन, मैले बिजनेस मोड अन गरिसकेँ। बिजनेस मोड चाहिँ साइन इन गरेपछि चाहिँ सजिलैसँग बिजनेस मोड तपाईँको अन हुन्छ है त। यहाँ हेर्नु मजाले। हस् त हजुर, बाई बाई। आजको लागि भिडियो यति नै। जय Nepal, thank you so much.